आश्रम यस कारण पनि महत्त्वपूर्ण छ कि गृहस्थमा नै अतिथि देवताहरूको पनि आफ्ना आफ्ना धर्महरू हुने गर्छन्। गृहस्थीले त अतिथिलाई कहिल्यै पनि आफ्नो आएका अतिथिहरूलाई खाली हात जान दिनु हुँदैन। यो गृहस्थको एउटा धर्म हो। यदि घरमा आएका अतिथिलाई कुनै पनि गृहस्थले त्यत्तिकै रित्तै हात यदि पठाउँछ भने अत्यन्तै पाप उसलाई प्राप्त हुने गर्छ। त्यो जुन आएको अतिथि छ त्यो अतिथिको सम्पूर्ण पाप उसलाई प्राप्त हुने गर्छ सज्जन, र उसले गरेको सारा पुण्य त्यो अतिथिले लिएर जाने गर्छ। त्यसै कारणले अतिथि देवताको सम्मान गर्नुपर्छ गृहस्थमा आबद्ध भएको मनुष्यले। र गृहस्थको दोस्रो कर्तव्य हो, जति उसले अर्जन गर्ने गर्छ, धनोपार्जन गर्ने गर्छ, त्यसबाट दशौं अंश उसले धर्मको निमित्त खर्च गर्न पर्ने हुन्छ। जतिबाट उसलाई उपभोग हुन्छ, आफ्नो जीवन यापन हुन्छ, त्यति मात्र उसले उपभोग गर्नुपर्छ। यदि त्योभन्दा धेरै उसले उपभोग गर्छ भने त्यसलाई शास्त्रले अत्यन्तै निन्दनीय मानेको छ सज्जन। यावत भ्रियेथ जठरं तावत सत्त्वं हि देहिनाम् अधिकं योऽभिमन्येत सस्तेनो दण्डम् अर्हति, सस्तेनो दण्डम् अर्हति। यावत भ्रियेथ जठरं तावत सत्त्वं हि देहिनाम्। जतिले हामीलाई चल्छ सज्जन त्यतिको मात्र उपभोग गर्नु अरे। यदि आफूलाई चाहिने भन्दा ज्यादा हामीले उपभोग गर्छौँ भने यहाँ भनिएको छ सस्तेन चौरः, त्यो चोर व्यक्ति हो, दण्डम अर्हति, त्यो त दण्डको अधिकारी छ, दण्डनीय छ। यस प्रकार गृहस्थको यहाँ कर्तव्यको बारेमा उल्लेख गरिएको छ। गृहस्थ आश्रम आफैमा अत्यन्तै एउटा धन्य धन्य आश्रम पनि हो सज्जन। र गृहस्थ मनुष्यको अर्को एउटा प्रधान कर्तव्य हो कि पितृकर्म गर्नु। जुन आफ्ना पूर्वजहरूको एउटा तिथिको दिन आउँछ, त्यो तिथिको दिनमा अनिवार्य रूपमा गृहस्थले श्राद्ध कर्म गर्नुपर्छ सज्जन। चाहे मुक्तात्मा नै किन नहोस्, तर उसका निमित्त पनि श्राद्ध अनिवार्य छ। श्राद्ध कर्म सबैले गर्नै पर्छ। श्राद्ध कर्म कसरी गर्नुपर्छ त? श्राद्ध कति विस्तार गरेर गर्ने, यसको विस्तरम। यदि श्राद्ध कार्य गरिन्छ, पितृ कार्य गरिन्छ भने सज्जन, त्यहाँ हामीले 3 जना ब्राह्मणहरूलाई भोजन गराउनु अरे, 3 जना अतिथि देवताहरूलाई बोलाउनु अरे। त्यसै गरी यदि दैवी 2 जना ब्राह्मणलाई भोजन गराउनु पर्छ अरे। भोजयेत सुसमृद्धोपि श्राद्धे कुर्यान्न विस्तरम। समृद्ध अपि हामीसँग समृद्ध छौँ, हामी पर्याप्त साधनहरू छन् भने तापनि श्राद्ध कर्म हामीले कहिल्यै पनि विस्तारपूर्वक नगर्नु अरे। समाजमा अहिले विकृति चलेको छ कि श्राद्धको तिथिको दिन पनि हामी सारा आफन्तहरूलाई बोलाउने गर्छौँ, अत्यन्तै धेरै विस्तारसँग हामी गर्ने गर्छौँ। तर भागवतले यस्तो प्रकारका आज्ञा दिएको छ, श्राद्धलाई कहिल्यै पनि विस्तारपूर्वक नगर्नु। अत्यन्तै थोरै अतिथिहरूलाई जसलाई नबोलाइकन आवश्यक, जसलाई बोलाउनै पर्ने आवश्यक छ, त्यस्ता व्यक्तित्वहरूलाई मात्र बोलाउनु। धेरै प्रकारले धेरै विस्तारसँग हामीले श्राद्ध गर्नु हुँदैन। किन गर्नु हुँदैन भन्दा श्राद्धमा त्यसरी धेरैभन्दा धेरै हामीले आफन्तजनलाई बोलायौँ भने उनीहरूको सम्मानमा नै समय बित्ने हुन्छ। र जुन गर्नुपर्ने हामीले कर्म हो, श्राद्धको अर्थ के हो त भन्दा जुन श्रद्धा गरिन्छ त्यस दिन त्यो नै श्राद्ध हो। आफ्ना पितृहरूको निमित्त, जुन पूर्वजहरूको निमित्त जुन हामी श्रद्धालाई अर्पण गर्छौँ, श्रद्धा शब्दबाट श्राद्ध बन्ने गर्छ र त्यो श्रद्धा अर्पण गर्नु नै श्राद्ध हो। र श्राद्धमा यदि अत्यन्तै श्रद्धाले हामीले युक्त भएर तर्पण जल दिने गर्छौँ अथवा पितृको निमित्त कुनै पनि गव्य हामीले प्रदान गर्छौँ भने त्यसबाट हाम्रा पितृहरू तृप्त हुने गर्छन् सज्जन। वैज्ञानिकहरूले पनि आज पत्ता लगाएका छन् आखिरी यो सनातन धर्मभित्र श्राद्ध किन गरिन्छ, श्राद्धभित्र के त्यस्ता ठोस आधारहरू छन् त भनेर वैज्ञानिकहरूले पनि रिसर्च गरे। वैज्ञानिकहरूले रिसर्च गर्ने क्रममा हाम्रो माइन्डमा एउटा त्यस्तो वेभ हुने गर्छ सज्जन, जसलाई सेन्ट्रो नाम दिएको छ र यो वेभ चल्ने गर्छ, यो श्रद्धा प्रदान हुने गर्छ चाहे नहोस्। एउटा यस्तो विद्या आएको छ अहिले नेपालमा, रेकी विद्या भन्छ जसलाई। रेकी विद्याको माध्यमबाट हातबाट गर्ने उपचार हो यो सज्जन। कोही हाम्रो आफन्तजन अथवा कोही पूर्वज हाम्रो परिचय भएको कोही व्यक्तित्व यहाँभन्दा अत्यन्तै अमेरिकामा बसेको छ भने पनि यहाँबाट उसको फोटो हेरेर अथवा तस्बिर हेरेर हामी उसको नाममा उपचार दिन सक्छौँ र यहाँबाट त्यो तरङ्गलाई हामीले प्रवाहित गरिदियौँ भने उसको रोग पनि निको हुन्छ। यस्तो प्रकारको एउटा रेकी विद्या छ सज्जन। यो के हो त भन्दाखेरि यही नै श्राद्ध यसैको माध्यम हो जुन हामी श्राद्ध गर्ने गर्छौँ। श्राद्ध आखिर हाम्रा ऋषिहरू पनि वैज्ञानिक थिए, यिनीहरू वैज्ञानिक थिएन भने यस्तो प्रकारका नियमहरू पक्कै पनि राख्ने थिएनन्। स्वयं वैज्ञानिक हुन् हाम्रा ऋषिहरू, जसले रिसर्च गर्ने गर्छ उसलाई ऋषि भनिन्छ सज्जन। त्यसैले यी ऋषिहरू नै वास्तवमा वैज्ञानिकहरू थिए। यिनीहरू जान्दथे अत्यन्तै हामी डिपमा गएर गहिरोमा गम्भीरपूर्वक जसको निमित्त श्रद्धा गर्ने गर्छौँ भने त्यो श्रद्धाले हामीले गरेको त्यो वाला व्यक्तिलाई पनि प्रभाव पार्ने गर्छ। यो कुरा जान्दथे उनीहरू। त्यसैले यो श्राद्धको एउटा संस्कार हाम्रो परम्परामा चलाइदिए उनीहरूले। र यहाँ पनि सज्जन श्राद्धको अत्यन्तै भुरी भुरी महिमा गाउनुभयो सन्त नारदले। श्राद्धको दिन कहिल्यै पनि हामीले मासु मांसको प्रयोग गर्नु हुँदैन। न त त्याग आमिषम श्राद्धे न च त्याग धर्म तत्त्वविद। कता कता नराम्रो एउटा प्रचलन चलेको छ, हामी बलि दिने गर्छौँ श्राद्धको समयमा, तर भागवतले निषेध गरेको छ यसको, कदापि बलि दिएर श्राद्ध हुन सक्दैन। कहिले पनि हामीले मासु मांसलाई प्रयोग गर्नु हुँदैन श्राद्ध जस्तो पवित्र कर्ममा। र गृहस्थ धर्मका अन्य पनि धर्म छन्। गृहस्थ धर्मले विशेष गरी अरूको सेवा गर्नुपर्ने हुन्छ, पुण्य कर्म गर्नुपर्ने हुन्छ। अक्षय तृतीया जस्ता पर्वहरूमा, जन्माष्टमी जस्ता पर्वहरूमा, मौनी अमावस्या जस्ता पर्वहरूमा, त्यसै गरी पुरुषोत्तम मास जस्ता पर्वहरूमा गृहस्थ मनुष्यमा बाँधिएको जो व्यक्ति छ उसले अत्यन्तै धेरै पुण्य गर्नुपर्छ, अरूलाई पानी पिलाउने काम गर्नुपर्छ, अरूको सेवा गर्ने काम गर्नुपर्छ र जसरी सेवा हुन सक्छ त्यस्ता प्रकारका सेवाहरू एउटा गृहस्थ मनुष्यले पनि गर्नुपर्ने हुन्छ। गृहस्थ धर्म यसकारण अत्यन्तै उत्तम धर्म हो। सम्पूर्ण तीनवटा वर्णहरूमा गृहस्थ धर्मको यहाँ भुरी भुरी प्रशंसा गर्नुभयो सन्त नारदले सज्जन। सर्वेषामपि चैतेषां वेदस्मृति विधानतः गृहस्थ उच्यते श्रेष्ठः सत्रिनेतान् विभर्तिः। यानि कि गृहस्थ धर्म भनेको सम्पूर्ण धर्ममा उचित धर्म, अत्यन्तै उत्तम धर्म। यो चाहिँ वेद स्मृतिले विधान गरेको छ सज्जन। किन उचित छ भन्दा त्रिन एतान विभर्ति, यी तिनैवटा वर्णलाई विभर्ति यानि कि जसले पालन पोषण गर्ने गर्छ, त्यसै कारणले अत्यन्तै उत्तम आश्रम भनेको गृहस्थ आश्रम हो। चाणक्य नीतिमा अत्यन्तै सुन्दर व्याख्या गर्ने गर्नुहुन्छ चाणक्यले गृहस्थ आश्रमको सज्जन। गृहस्थ आश्रम कुन समय चाहिँ धन्य हुन्छ अरे त भन्दा गृहस्थ आश्रम तब धन्य हुन्छ जब पत्नी पनि आफ्नो वशमा हुन अरे, भनेको मानुन् अरे पत्नीले। प्रतिदिन भगवान शिवको पूजन होस् अरे गृहस्थ धर्ममा, अनि प्रतिदिन भगवानलाई भोग लगाएर मिष्टान्न प्रसाद बाँडियोस् अरे जुन घरमा, त्यो गृहस्थ आश्रम अत्यन्तै धन्य हुने गर्छ सज्जन। सानन्दं सदनं सुतास्तु सुधियः कान्ता प्रिया लापिनी इच्छा पूर्तिधनं स्वयोषितरति स्वज्ञापरा सेवकाः। आतिथ्यं शिवपूजनं प्रतिदिनं मिष्ठान्नपानं गृहे साधौ सङ्गमुपासते च सततं धन्यो गृहस्थाश्रम। प्रतिदिन साधु सन्तहरूको सङ्गत होस्, सेवा गर्न पाइयोस्, अतिथि देवतालाई सम्मान गर्न पाइयोस्, अनि भगवान शिवको प्रतिदिन अभिषेक होस्, हरिहरको सेवा होस् प्रतिदिन घरमा। र यो आश्रम नै, यो गृहस्थ आश्रम नै अत्यन्तै धन्य छ। यूयं नृलोके बत भूरि भागा लोकं पुनाना मुनयो भियन्ति येषां गृहाणां वसितीति साक्षात् गूढं परं ब्रह्म मनुष्यलिङ्गम्। हे राजन, तिमी कति धन्य धन्य छौ, तिमी पनि वास्तवमा गृहस्थ आश्रममा छौ। यूयं त्रिलोके पतिपत भूरि भागा, भूरि भाग्यमानी छौ आज तिमी, कारण एउटा गृहस्थ आश्रममा आबद्ध छौ। तिमी पनि गृहस्थ आश्रममा आबद्ध भएकै नाताले आज तिम्रो घरमा अनेक अनेक ऋषिहरू आउनुभएको छ। जबकि भगवान श्रीकृष्ण स्वयं परब्रह्म परमात्मा नै आज तिम्रो घरमा हुनुहुन्छ। एउटा आफन्तको नाताले जसको सत्कार गर्न पाएका छौ र भगवान श्रीकृष्ण आएको हुनाले हजारौं हजार ऋषि सन्तहरू पनि आज तिम्रो घरमा हुनुहुन्छ। कति धन्य छौ तिमी वास्तवमा। यही नै तिम्रो भुरी भुरी भाग्य हो। गूढम परम ब्रह्म मनुष्य लिङ्गम, प्रभु श्रीकृष्ण गूढ रूपमा हुनुहुन्छ र त्यस्ता साक्षात परब्रह्म परमात्माको तिमी सेवा गर। यस प्रकार सज्जन यहाँ नारदजीले पनि राजा युधिष्ठिरलाई गृहस्थाश्रमको भुरी भुरी महिमा गाएर सुनाउनुभयो र यस प्रकार वर्णाश्रम धर्म व्यवस्थाको बारेमा र प्रहलाद चरित्रको बारेमा र अन्य अन्य अनुपम प्रसङ्ग सुनेर अत्यन्तै गदगद हुनुभयो यहाँ राजा युधिष्ठिर पनि। र यस प्रकार राजा युधिष्ठिरले सबैको पूजन गर्नुभयो, भगवान श्री कृष्णको पनि पूजन गर्नुभयो, समस्त ऋषि सन्तहरूको पनि पूजन गर्नुभयो। अन्त्यमा नारदजीका चरणमा पनि शतकोटि वन्दन गर्नुभयो उहाँले र नारदजीका चरणहरूलाई चरणोदकलाई पनि पान गर्नुभयो र यसरी नारदजीको भुरी भुरी महिमा गाउनुभयो सज्जन। र नारदजी पनि यहाँबाट राजा युधिष्ठिरलाई अत्यन्तै चरितार्थ गरेर सम्मान गरेर अनि कृतकृत्य बनाएर भगवत नाम सङ्कीर्तन गर्दै गर्दै आफ्नो धामतिर प्रस्थान गर्नुभयो। भक्तवत्सल भगवान।